दर्शकवृन्द, मेयर बालेन शाहले करिब आधा मिनेटमै नगर कार्यपालिकाको बैठक सकेर सबैलाई चकित पारेका छन्।
काठमाडौँ महानगरपालिकाको 40औं कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कर्मचारी साथीहरू, कार्यपालिका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु सभागृहमा। अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु। धन्यवाद।
विभिन्न विवादको कारण महानगरको बजेट नीति तथा कार्यक्रम ल्याउन सकस परिरहेको थियो। लामो समय नगरसभा नबसेको कारण बैठक राख्नको लागि बालेनलाई धेरै दबाब थियो। त्यसैले महानगरको बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्नको लागि असार 29 गते नगरसभा राख्ने निर्णय भएसँगै एकदमै थोरै समयमा मेयर बालेनले बैठक सकेका छन्। सम्भवतः नेपालमा भएका सरकारी निकायका यस्ता बैठकहरूमध्ये यो सबैभन्दा छोटो बैठक हुन सक्छ।
बैठक कति लम्बियो भन्ने कुरा ठुलो कुरा होइन, बैठकमा महत्त्वपूर्ण कुराहरूको निर्णय भयो कि भएन भन्ने कुरा हो। आजको बैठकबाट हामीले गर्नुपर्ने जिम्मेवारी दायित्व यो असार मसान्तभित्र 82-83 को बजेट ल्याउनु पर्ने थियो र त्यो बजेट ल्याउनुको लागि आज नगर कार्यपालिका बैठक हो र आजको कार्यपालिका बैठकबाट हामीले यही असारको 29 गते बिहान कार्यपालिका बैठक बस्ने र चाहिँ दिउँसो 2 बजे चाहिँ नगरसभा गर्ने गरिकन आज हामीले यो बैठक टुङ्ग्याएका हुन् र आज गर्नुपर्ने काम पनि यही नै हो। त्यस कारणले गर्दाखेरि गर्नुपर्ने काम गर्नको लागि भएको निर्णय भएको कारणले गर्दाखेरि लम्बिएको समयलाई चाहिँ हामीले टोक्नु मिल्दैन।
छोटो समयमा नि जुन कार्यपालिका बैठक सकियो, तर मेन एजेन्डामा गएर सकिएकोले आजको राम्रै छ भन्नु पर्यो।
हजुर,
काठमाडौँ महानगरपालिकाको बजेट यही आउँदो 29 गते सभागृहमा दिनको 2 बजे हामीले बजेट, नीति तथा कार्यक्रम, आर्थिक विधेयक यी सबै कुराहरू हामी प्रस्तुत गर्छौँ।
त्यो बजेट प्रस्ताव पेश गर्नुमा मेयर साहबले चाहिँ सबैबाट अनुमोदन भयो त्यो प्रस्ताव?
जी बिल्कुल, त्यो अघि बिहान पनि हामीले चाहिँ सिलिङको बैठक बसिसकेका छौँ र सबै कुराहरू हामी तयारीमै अवस्थामा थियो। अब फाइनल गर्नुपर्ने अवस्था छ। अब अहिले कार्यपालिकाको बैठक बसिसकेपछि हामी अहिले तल गएर पनि बजेट योजना तर्जुमालाई चाहिँ हामी फाइनल त्यसको चाहिँ ड्राफ्ट बनाउँछौँ र त्यो ड्राफ्टलाई चाहिँ पर्सि हुने बिहान 9 बजेको कार्यपालिका बैठकमा लान्छौँ र कार्यपालिकाबाट अनुमोदन गरेर चाहिँ नगरसभाबाट पास गर्ने गरिकन चाहिँ हामीले पेश गर्नेमा आजको बैठकले निर्णय गरेछ।
यो महानगरपालिकामा दुई धार छुट्याएको थियो, अहिले चाहिँ एक धार बन्नुभयो तपाईँहरू, के छ अहिले?
त्यस्तो धार छैन यार, धार कहाँबाट हुन्छ र? धारा भए चाहिँ होला, तर धार चाहिँ छैन। अब दुई धार कसरी हुनु पर्यो र? कार्यपालिका बैठक बसिसकेपछि एउटै जिम्मेवारी पाएका हुन्छन् त त्यो जिम्मेवारी अनुसारको काम गर्दै गर्दाखेरि मतभेद हुनु स्वाभाविक हो र त्यो मतभेदलाई चाहिँ हामी धार प्रधार त्यस्ता कामहरू गर्नुहुन्न र हामी एउटै सहमतिमा आज बैठकको समयले पनि भनेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आम नागरिकले तिरेको राजस्वबाट बन्ने बजेट चाहिँ सर्वसाधारणको लागि सबैको लागि चाहिँ हामी पेश गर्नेमा सहमति भयो।
अब आउने बजेट चाहिँ कस्तो हुन्छ आम नागरिकको काठमाडौँवासीको लागि?
अहिले चाहिँ बजेट चाहिँ विशेष गरिकन हामी पूर्वाधारलाई विशेष हेरेका छौँ, सामाजिक विकासलाई हामी हेरेका छौँ भने आर्थिक विकासतिर पनि हेरेका छौँ। त्यस कारणले गर्दाखेरि समग्र रूपमा सबैलाई हुने गरिकन चाहिँ यसपालिको बजेट बनेको छ र त्यो बजेटलाई चाहिँ हामी नगरसभामा लान्छौँ।
अब महानगर काम कारबाही सहज रूपमा अगाडि बढ्छ त कस्तो?
आज जे
अहिले पनि सहजै छ नि, अहिले कहाँ असहज छ र? अहिले पनि काम भइरहेकै अवस्था छ। कहीँ अलिकति चाहिँ कहीँ कन्फ्युजनहरू चाहिँ थियो होला, तर चाहिँ काम गराइमा चाहिँ कुनै समस्या थिएन।
अब त्यो कन्फ्युजन चाहिँ कहाँ पुग्यो त?
अब कन्फ्युजन आजको बैठक 7 मिनटले सकियो नि, त्यसले नै कन्फ्युजन सकाइदियो नि त।
क्लियर हो?
क्लियर हो नि।
प्रवक्ताज्यू, आज जे भयो नि त्यसमा सहमति नै भएको थियो, तपाईँहरूको पूर्व सहमति नै भएको
त्यो सहमति नभइदिएको भए त नत्र चाहिँ आवाज त ठुलै उठ्थ्यो होला नि। यो एकैजनाको आवाजले चाहिँ टुङ्गियो भन्नुको मतलब त यो सहमति हुन आवश्यकताले चाहिँ हामीले चाहिँ यो बैठकलाई चाहिँ अपनत्व गरे भन्नु पर्यो।
थियो। यो विवाद जुन तपाईँले रोकेर छुट्याएर राखिराख्नु भएको छ, यो नगरसभामा जाँदैन त छापाचोलो होला, कति सचेत हुनुहुन्छ के छ?
होइन, हुँदैन होला। अब आज जे भयो नगरसभामा पनि त्यसरी नै हुन्छ। र हाम्रो केन्द्रित के हुन्छ त भन्दाखेरि जनताले सोचेको, जनताको आवश्यकता अनुसारको त्यहाँ योजना छ कि छैन भन्ने कुरा चाहिँ महत्त्व हुन्छ। यदि अझै त्यो बजेटभित्र चाहिँ जनताका योजनाहरू भएन भने चाहिँ त्यो योजना राख्नको लागि चाहिँ आफ्नो आफ्नो ढङ्गबाट चाहिँ प्रस्तुत चाहिँ हुन्छ।
देशको सबभन्दा ठुलो महानगरपालिका राजधानी पनि हो यो काठमाडौँ महानगरपालिका। यो राजधानीमा यति ठुलो वितण्डता किन, के कारणले यसरी चाहिँ वितण्डता मचियो?
अब यो वितण्डा के भयो भन्ने कुरा त योभन्दा आजभन्दा हिजोको दिनदेखिको चाहिँ कुराहरू तपाईँ सबैले थाहा नै छ। तर आज त्यता नहुने गरिकन शून्य सहनशीलतामा आज हामीले चाहिँ त्यता यसलाई चाहिँ अगाडि बढाउनेतिर गएका छौँ। त्यस कारणले गर्दाखेरि हिजोका दिनलाई नगरौँ, भोलिका दिनलाई कुरो हो। भोलिको दिन हामी 29 गते प्रस्तुत गर्ने बजेटतिर चाहिँ हामी जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अब तपाईँहरू बिच रसाकसी हुँदैन।
किन गर्नु पर्यो र?
मेयर साहबसँगको तपाईँको जुन विवाद थियो किसिमले सञ्चार माध्यममा आएर सबै कुरा मिले हो त?
अब आजको बैठकले टुङ्गाइहाल्यो नि त्यो सबै कुराहरू, तपाईँले देख्नु भयो नि त, होइन?
त्यसमा कुनै गुनासो छैन मेयर साहबमाथि?
अब किन गुनासो हुनु र?
त्यही त, नवीन मानन्धर बालेनको पक्षमा आउने बित्तिकै बजेट आउन चाहिँ सुरु भयो भन्ने पनि चर्चा छ।
अब
फेरि के छ अलिक भन्नुहोस् न, तपाईँ वरिष्ठ पार्टीको।
नवीन मानन्धर त अलि बजेटसँग स्ट्रङै रहेछ भन्ने कुरा बुझ्यो नि त, होइन? ठिक छ, जनताको लागि गरिएको काम भएको कारणले गर्दाखेरि यसलाई अगाडि बढाउन सजिलो भयो।
त्यही त, मेयर साहबको पक्षमा तपाईँ नआएको भए बजेट आउन सम्भव रहेनछ भन्ने बुझ्नु पऱ्यो हामीले।
त्यस्तो पनि भन्नुहुन्न, यो जनतासँग जोडिएको भएको कारणले गर्दाखेरि बजेट आयो।
6 महिनामा गाँठो परेका कुरा खुस्काउनु पर्ने धेरै थियो होला मनमा।
मनमा त धेरै थिए होइन।
हजुर
अब यो खास त पास बितिसकेको कुराहरूलाई फेरि औलाएर त्यो चाहिँ तन्काएर चाहिँ त्यसको केही अर्थ रहँदैन।
हजुर
त्यसकारण अब आजबाट जुन सुरुवात भयो यसलाई नै निरन्तरता गरेर अगाडि बढ्यो भने अझ राम्रो होला जस्तो लाग्छ।
हजुर। बजेट कतिको ल्याउँदै हुनुहुन्छ अहिले?
अब बजेटको आजको बिहानको बैठकमा हामी थिएनौँ होइन, अब त्यो पछि नै थाहा हुन्छ।
हजुर
त्यसैले
हजुर। भनेपछि अहिले मेयर, उपमेयर, वडाध्यक्ष, वडा सदस्य सबैमा केही विवाद छैन?
विवाद देखिएन, छैन र गर्नु पनि हुन्न। किनभने कि जनतालाई हामीले काठमाडौँ विकास गर्नलाई निर्वाचित गरेर पठायो, हामी कुनै विवाद गर्नलाई यहाँ पठाएको होइन।
हजुर
त्यस कारणले गर्दाखेरि विवाद चाहिँ नै रहेन।
म राजेश श्रेष्ठ, 19 नम्बर वडा अध्यक्ष, पूर्वाधार समितिको संयोजक।
हजुर हजुर
प्रमुखज्यूलाई हामीले चाहिँ नि आग्रह अनुसारले उहाँले आज जुन कार्यपालिका बैठक राख्ने सबभन्दा पहिला हामी सबैलेको तर्फबाट म प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु।
हजुर जाउँ। हजुर
र अब आज छोटो समयमै मुख्यतया हामी हुनुपर्ने नगर परिषद कहिले हुने भनेर सबैको चासोको विषय भएकोमा नगर परिषदको एजेन्डालाई नै राखेर चाहिँ जुन आज छोटो समयमा नै जुन कार्यपालिका बैठक सकियो, तर मेन एजेन्डामा गएर सकेकोले आजको राम्रै छ भन्नु पऱ्यो।
हजुर हजुर। मुख्य कुरो यहाँहरूलाई जसरी नीति कार्यक्रम छ, बजेट आउनुपर्ने थियो, त्यो सुरुवात भयो भनेपछि एउटा खुसीकै कुरा छ।
खुसीकै कुरा
यद्यपि भन्नुपर्ने धेरै थियो होला नगर उसमा कार्यपालिकामा यहाँहरूको।
होइन। भन्नुपर्ने भन्नु नपर्ने कुरा भने त अब समग्रतामा हामी अब जुन काठमाडौँ महानगरलाई एउटा विकासको रूपमा लैजानलाई प्रतिबद्धता साथ जनतालाई एउटा वचन दिएर निर्वाचित भएर आएको व्यक्तिहरूले भन्नुपर्ने त धेरै कुरा होला, तर त्यो भन्नुपर्ने पर्छ कि पर्दैन कुरा त्यो अर्को थाहा जुन मेन बाटोमा जानुपर्ने चिज बाटो आज जुन गयो त्यही सबभन्दा राम्रो उपलब्धिलाई मान्नुपर्छ।
हजुर।
नमस्ते।
भनेपछि त 6 महिनै लागेछ यहाँहरूलाई है कार्यपालिका बैठक बस्नलाई।
हजुर हजुर, त्यस्तै भन्नु होइन, त्यही अब भित्रको केही त्यस्तो होला नि, त्यसमा त अब भइरहन्छ, त्यसमा केही छैन होइन।
किन हजुर अध्यक्षज्यू? आरोह अवरोहहरू। हजुर, बजेटै के होला भन्ने थियो, अब चाहिँ आउने भयो।
त्यो सबैको पिर भयो नि। अब त्यो त चाहिँ प्रमुख उपप्रमुख लगायत सबैलाई पिर छ नि, त्यो त सबै चाहिँ मिलेर जानुपर्छ भनेर त त्यही भएको होला। अब कहिलेकाहीँ त्यस्तो मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ।
अब 2079 सालमा यहाँहरू निर्वाचित भइसकेपछि 3 वर्ष पुरा पार गरिसक्नु भएको छ होइन?
हजुर
अबको यो वर्ष मजाले एक्सर्साइज गर्न सक्ने बजेट हो नि त।
हजुर
त्यसपछिको बजेट त फेरि अब चुनावी भन्ला के भन्ला होइन?
हजुर,
यो बाँकी एक वर्ष तपाईँहरू नमिल्दा त झन् तनाव हुन्थ्यो।
त्यही भएर त हामीले चाहिँ मिल्नै पर्छ भनेर हाम्रो भनाइ पनि यही हो नि। यसमा चाहिँ मनमा लागेको केही पर्छ र यसलाई चाहिँ सबै चाहिँ सफा गरेर सबै मिलेर चाहिँ जानुपर्छ भनेर यो हामीले वातावरण बढाएको
आजको बैठकमा प्रमुख प्रशासकीय अधिकृत देखिनु भएन, उहाँ हुनुहुन्छ होइन?
छ। उहाँ छ, उहाँ हुनुहुन्छ हुनुहुन्छ।
भनेको मतलब जुन बिदामा बस्ने कुरा थियो, यद्यपि पछि फेरि मेयर बालेन शाह आफैले फोन गरेर बोलाउनु भयो भन्ने कुरा थियो, त्यो तिक्तता तितोपना हट्यो भनेर बुझौँ।
यस, त्यही हो, सबभन्दा सब राम्रो चाहिँ त्यही कुरा भयो नि होइन।
हजुर, के हुन्छ योबाट, के सन्देश जाला?
हजुर, त्यही त्यो राम्रै गयो नि। अब महानगरपालिका सबै चाहिँ राम्रोसँग तपाईँले भर्खर भन्नुभयो जस्तो अब चाहिँ सर पर्सि चाहिँ कार्यपालिकाको बैठक बोलाएको छ बिहान 9 बजे, त्यही 2 बजे चाहिँ नगरसभा बोलाएको छ। त्यसमा चाहिँ अहिले नै भर्खरै अहिले तुरन्तै उपमेयरको चाहिँ हाम्रो चाहिँ बजेट समितिको संयोजक उहाँले बोलाएको छ। अहिले फेरि हामी फेरि अहिले मिटिङ बस्नु जान लागेको छ।
अर्को मिटिङ पनि बसिरहेको छ।
अहिले चाहिँ सर चाहिँ अब आज भोलिदेखि नै हरेक विभागमा आफ्नो आफ्नो विभागमा विभागीय प्रमुखहरू लगायत संयोजकहरू मिटिङ बस्नुहुन्छ।
पूर्वाधार निर्माणको विषयमा अलिक बजेट थप्ने भन्ने विषय।